म अहिले फुलबारी भन्ने ठाउँमा छु। हाम्रो फेमस पहिलेदेखि होइन भलिबल यहाँ एकदम खतरनाक खतरनाक हुन्थ्यो। अहिले हाम्रो भाइहरू बल खेल्छौँ भनेको थियो, अनि के गर्ने बल अब भनौँ चाहिँ साइल दिदी गरिबको छोरो भन्ने भयो है।
गरिब
अब यो बलको काम छैन, भाइहरूले एउटा बल किनिदिन्छु म।
हिजोको पुसअप च्यालेन्ज चाहिँ
हिजोको पुसअप च्यालेन्ज लास्टै राम्रो हेरिदिनु भयो, लास्ट कमेन्ट राम्रो राम्रो गर्नु छ तपाईँले, एकदम धन्यवाद भन्न चाहन्छु।
साहिल भाइ।
हाम्रो भाइहरू सबै यता छन्। ल hello guys, welcome to my YouTube channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। आज मेरो गाउँको भिडियो हुनेछ। गाउँको पुरानो इतिहास सिनहरू देखाउने प्रयास गर्नेछु। लास्टमा त खतरनाक आउनेछ, त्यो हेर्नु भएन भने त मजै आउने छैन। त्यही भएर लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइस। यहाँबाट पनि म लाग्छु राम्रो राम्रो सिन देखाउने तर्फ, हेर्न नभुल्नु। यहाँबाट पनि म अब लागेँ गाउँतिर। यहाँबाट अब गइसकेपछि म राम्रो राम्रो भ्युजहरू क्याप्चर गर्नेछु, खतरनाक खतरनाक। गाइस तपाईँलाई कस्तो लाग्छ हेरेर बताउनु होला। ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ ढाकाबाङ अम्ला चौर, प्यारो म जम्नेको ठाउँ कस्तो छ तपाईँलाई म देखाउने छु, हेर्न सक्नुहुन्छ। अब भ्युज, let's go. यहाँबाट नि निरन्तर म अघि बढेको छु। अहिले म ढाकाबाङको जुर्नेटा भन्ने ठाउँमा पुग्न लागेको अवस्था छ। अब फुलबारी भन्ने ठाउँमा म पुग्न लागेको अवस्था छ। आजभन्दा म 10 वर्ष पहिला यहाँ आएको थिएँ, 10 वर्षपछि आउँदैछु। रमाइलो लाग्छ जे होस्। कताबाट जान्छ यहाँ कान्छ? यस रमाइलो भइरहेछ। यहाँ त बबाल बनाएर रहेछ नि त पहिलाभन्दा है। कता हो बल खेल्ने? ए माथिबाट जाने यता? कता छ फिल्टर? यता हो? ओ यता हो फिल्टर। केटाहरू खेलिरहेछ नि त।
म आधी घन्टा नि आएन यार।
ल भाइहरू चाहिँ बल खेल्नमा धमाधम रहेछ नि यहाँ। ल खेल केटा हो। ल गाइस, हाम्रो फुलबारी पहिलेदेखि फेमस भलिबलको लागि तपाईँलाई थाहै भयो होला। त्यहाँ हाम्रो भाइहरू सानसानो भाइहरू खेल्दैछ। अब पर्सि शनिबारको चाहिँ ठुलो भव्य पुरा यहाँ खेल हुँदो रहेछ। सबै एभाइलेबल हुनु होला, हेरिदिनु होला, अनि भाइहरूलाई सपोर्ट पनि गरिदिनु होला। अनि हाम्रो भाइहरू बडा ट्राई गर्दैछ अहिले। हान्दियो कान्छ बाबा। ल।
म अहिले फुलबारी भन्ने ठाउँमा छु।
नारायण हो के छ नि,
हाम्रो फेमस पहिलेदेखि होइन भलिबल यहाँ एकदम खतरनाक खतरनाक हुन्थ्यो।
बल डेन्जर छ,
अहिले हाम्रो भाइहरू बल खेल्छौँ भनेको थियो, अनि के गर्ने बल अब भनौँ चाहिँ साइल दिदी गरिबको छोरो भन्ने भयो है।
गरिबी भन्ने
अब यो बलको काम छैन, भाइहरूले एउटा बल किनिदिन्छु म।
हिजोको पुसअप च्यालेन्ज चाहिँ च्याम्पियन
हिजोको पुसअप च्यालेन्ज लास्टै राम्रो हेरिदिनु भयो, लास्टै कमेन्ट राम्रो राम्रो गर्नु छ, तपाईँले एकदम धन्यवाद भन्न चाहन्छु।
साहिल भाइ र साहिल केटा हो।
हाम्रो भाइहरू सबै यता छन्। ल हाम्रो भाइहरूले भनिदियो त अब बल किन्न अहिले जाने ल भन त।
हजुर बल किन्नु अहिले जाने, अहिले बल यस्तो भइरह होइन।
ल हाम्रो भाइहरूले लास्टै भने कि अब दाइ एउटा बल किनिदिनु भने ल ठिक छ। हाम्रो भाइहरूले होइन खेल्नु, हामीले सानो सानोमा रहराइन्थ्यो नि त, त्यही याद आयो।
हजुर
अनि त्यो भएर पनि बल किनिदिन्छ भाइहरूले, एकदम राम्रो खाले बल। अनि पम्प त पर्दैन नि, ल पम्प चाहिँ छ।
पम्प त पर्दैन, पम्प यहीँ छ त।
ल को भाइ जान्छ मसँग होइन, यहाँबाट हामी निरन्तर लाग्छौँ। अनि शनिबार चाहिँ यहाँ एकदम खतरनाक एकदम ठुल्ठुलो खेलाडीहरू पनि आउन सक्छ। यहाँ एकदम एभाइलेबल हुने होला 10 बजे होइन, 10 बजे एभाइलेबल हुने होला फुलबारी भन्ने ठाउँमा।
टु बी कन्टिन्यू। हजुर
यहाँ एकदम राम्रो खेल हुनेछ, म पनि हुनेछु।
एकचोटि टुर पनि देखाउनु, एकचोटि भ्यू हेर्न,
एकदम यो ग्राउन्डमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क भ्यू पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो फुलबारी त तपाईँहरूलाई थाहै छ पहिल्यैदेखि यहाँ अब है
टक्क यहाँको यस्तो भ्यू छ होइन, जताको डाँडा साँडा देखाउनुहोस्।
टक्क लगाएँ। स्याहारे पनि अब म फुलबारीबाट पिप्लेटा लाग्छु, पिप्लेटा गएर भाइहरूलाई एउटा दामी जापानिज बल होइन, जापानिज बल किनिदिन्छु। त्यस्तै त नि भाइहरूले रहर आयो, अब रहर आएपछि पर्सि फेरि शनिबार फेरि खेल पनि छ अरे फेरि, त्यो भएर 10 बजीदेखि यहाँ खेल्छ। अब यहाँ आएर तपाईँले हेरिदिनु होला, अनि भाइहरूलाई हौसला दिनु होला, खेलिदिनु होला। हाम्रो भाइ अघि अघि छ, तोपमा हिँड्छ फेरि भाइले मान्दै मान्दैन फेरि। हाम्रो भाइले धुलो चाहिँ अलिकति धेरै नै खुवाउनु जस्तो मैले मानेको छु। अब हामी पछि पछि त्यति झोलै हिँड्दिन्न फेरि, यहाँ धुलो खुवाउँछन् भाइले। यहाँबाट पनि अब हामी लाग्यो पिपलनेटा। म अब पिपलनेटा पुगेँ, पिपलनेटा गएर झ्याप्प भाइहरूलाई बल किनिदिन्छु। खुलै रहेछ, तिम्रो किस्मत राम्रो रहेछ नि। अब भाइ तिन त आएन नि त।
खै अझै आएन थियो।
ए भाउजू दाइ, ए बल अब बल दिनु पर्यो नि। ल कहिले लान्छ एउटा निकाल भाइ।
जानु भए पनि हुन्छ।
अब रामी दाइ रहेछ नि, रामी दाइले अब त 500मा दिइहाल्छन् नि।
500मा त आउन्न। निका सालाले कति छ है? निका साला।
ल
दाइलाई thank you छ हामीलाई एउटा नयाँ बल किनिदिएकोमा। यहाँको सबैले शनिबार 11 बजीदेखि गेम छ।
शनिबार कति बजीदेखि खेल हुने भनिदिउ त।
सबैजनाले दाइको च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
ल ल मेरो भाइले प्यारो भाइले यति भनिदिएकोमा धन्यवाद। ल पिपलनेटा बल पनि किन्थे भाइहरू ल, अनि एकदम खुसी छन् भाइहरू। अनि खेल हो रे शनिबारको, अनि दाइ बल छैन बल किनिदिनु भने भाइहरूले। फेरि मेरो सब्सक्राइबरहरू पनि रहेछन्, त्यो भएर पनि मैले किन्ने भाइहरू ल एकदम खुसी छ भाइहरू। अब शनिबार धमाकावाला भलिबल खेलको भिडियो आउनेछ। र जतिले पनि मेरो युट्युबमा यो भिडियो हेर्नुहुन्छ शनिबार आइदिनु होला फुलबारी भन्ने ठाउँमा, त्यहाँ खेल हुनेछ। ए
फाइनली हामी बाटोमा भेट भइसकेको छ हाम्रो दाइसित। दाइ फुलबारी जान थियो, आएको है, चेक it out.
ल अरू
र सबैजनाले
म त बल किनिदिएर आएको यार, पर्सि खेल छ अरे त्यहाँ।
बल्कि हामीलाई किन्दिन नगर अन्त गरेर किन्दिन।
त तिमीलाई नि किनिदिइहाल्छु, के ठुलो कुरो, मेरो सब्सक्राइबरलाई त मैले नकिनिदिइहाल्छु नि, के को टेन्सन छ र।
भट्ट बाह्रमा दाइ र सबैजनाले सब्सक्राइब गर्नु पर्यो है। यही हो, अब हामी केही दिनपछि घुम्न जाने प्लान बनिसकेको छ।
अरू
नयाँ नयाँ भिडियोहरू ल्याउँछौँ, कन्टेन्टहरू।
कहाँ जानु लौ?
अहिले हामी यति गाउँतिर डुल्न लागेको।
अनि भाइको च्यानलको नाम के छ अरे भनिदियो नि त।
मेरो च्यानलको नाम चाहिँ आचार्य भ्लग्स 10 छ है, त्यही हो।
ल भाइको यसो युट्युब च्यानल पनि यसो सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गर्नु।
एकदम मेहनती छन् हाम्रो भाइ, अहिले पढ्दै पनि छन् अनि मेहनत पनि गर्दैछन्। यता घाँसको बारी पनि टन्न आइसके, हाम्रो दाइले फेरि मेहनत दिनुहुन्छ यता पनि। उहाँ अन्त त्यो मेहनत हामी छैनौँ। भाइको च्यानललाई चाहिँ नभुलिकन सब्सक्राइब गरिदिनु होला। तल टाइटल र तलपट्टि राखिदिन्छु, ठ्याक्क त्यहाँ गएर ठ्याक्क तपाईँको भिडियो पनि वाच गरिदिनु मेरो भाइको मोनिटाइजेसन भयो होइन, वेटिङमा छन्। गाइस प्लिज मेरो भाइ एकदम मलाई सपोर्ट गर्छ अनि हजुरले पनि सपोर्ट हल्का माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल
होइन कान्छा, केही भन्नु छ तिमीले?
त्यही हो दाइ, त्यही सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो, त्यही हो ल।
ल ल हाम्रो केटाहरू फेरि पुरा क्यारम बोर्ड खेल्न तोपमा छन् होइन।
खेल्नु त गेम छैन।
हिरा दाइ त अघि यो गरेर फेरि एकदम बिजीमा छन् केटाहरू, टक्क लाएर है।
अलिकति हान्नु हान्दै क्या त्यो
हेर्न सक्नुहुन्छ गाइस, गोटी एउटा पनि खान्नन्, तर लास्टै खेलाडी चाहिँ भन्छन् केटाहरू।
के हान्नु खेलाडी त भन्छन्।
एउटा गोटी खान्नन्।
भुजाल रहेछ भुजाल।
यता फेरि चाउचाउ मास्टर निन्द भएको छोरा। अब हेर माइल दाइले त अब के छुने होइनन् ती, हेर त्यति खाए यार, अहिले तगडी हान्यो त दाइ। ओहो दाइले केही देखाउला जस्तो छ। ल गाइस, मैले यहीँ ब्लग एन्डिङ गर्छु। लाइक कमेन्ट सेयर धुम धमाका पेला पेल गर्नु होला। नेक्स्ट ब्लगमा मिलौँला गाइस, यति भन्दै ओके।